चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्काका जनताको धैर्यता गुमेको छ। आर्थिक सङ्कट चुलिएसँगै नेतृत्वप्रति रुष्ट बनेका श्रीलङ्काली जनताले शनिबार राष्ट्रपति गोटाबाया राजपाक्सेको सरकारी निवासमा डेरा जमाएका छन्। त्यतिले मात्र उनीहरूको आक्रोश शान्त नभएपछि प्रधानमन्त्री रनिल विक्रमासिंघेको निजी निवासमा पनि आगजनी गरे। अहिले यतिखेर श्रीलङ्काको राजधानी कोलम्बोमा लाखौंको सङ्ख्यामा प्रदर्शनकारीहरू उत्रिएका छन्। सरकारले प्रदर्शनकारीलाई रोक्न विशेष कार्यदललाई सडकमा राखे तापनि शनिबार करिब दिउँसो 1 बजेतिर प्रदर्शनकारी राष्ट्रपतिको सरकारी निवास परिसरमा छिर्न सफल भए। प्रदर्शनलाई विपक्षी दल, ट्रेड युनियन, विद्यार्थी, किसान सङ्गठन लगायतले समर्थन गरेका थिए। राष्ट्रपति भवनमा प्रवेश गरेका आन्दोलनकारीले शाही खाजा खाएको, स्विमिङ पुलमा रमाएको, राष्ट्रपति भवनको हरेक कोठा कब्जा गरेको तस्बिर अहिले भाइरल भइरहेको छ। श्रीलङ्काको अवस्था यति नाजुक बनिसकेको छ कि कोही पनि सत्ता सम्हाल्न चाहँदैनन्। पाँचौं पटक प्रधानमन्त्री बनेका विक्रमासिंघेले सर्वदलीय बैठक नै बोलाएर राजीनामा दिएका छन्। लगानी प्रवर्धन मन्त्री धम्मिका परेराले पनि आज पद त्यागेका छन्। पछिल्ला 2 दिनमा हरिन फर्नान्डो, मानुषा नानायकार र बन्दुला गुणवर्देना सहित 4 मन्त्रीले राजीनामा दिइसकेका छन्। राष्ट्रपति गोताबाया राजपाक्सेले पनि अर्को साता राजीनामा दिने भने पनि अवस्था झनै तनावपूर्ण हुँदै गएपछि जुलाई 13 मा नै राजीनामा दिने घोषणा गरिसकेका छन्। प्रदर्शनकारीहरू राजपाक्से परिवारलाई श्रीलङ्काको सत्ताबाट पूर्ण रूपमा हटाउन चाहन्छन्। त्यहाँका नागरिकहरूले देशको कमजोर आर्थिक अवस्थाका लागि राजपाक्से दाजुभाइलाई दोष दिइरहेका छन्। बाहिर सडकमा जनतालाई के खाउँ के लाउँ भन्ने भोकमरीको स्थिति सिर्जना भएको छ। मुद्राको अभावमा परीक्षा समेत हुन नसकेको अवस्थामा उता राष्ट्रपति राजपाक्सेको हवेलीबाट भने ठूलो रकम बरामद गरिएको छ। उक्त रकम सुरक्षा निकायलाई हस्तान्तरण गरिएको छ। श्रीलङ्काको वर्तमान परिस्थितिलाई अमेरिकाले पनि सम्बोधन गरेको छ। राष्ट्रपतिलाई उनको निवासबाट लखेट्ने र उनको राजीनामाको घोषणापछि अमेरिकाले आइतबार श्रीलङ्काली नेताहरूलाई दीर्घकालीन समाधान खोज्नका लागि छिटो कदम चाल्न आग्रह गरेको छ। कुनै पनि नयाँ सरकारले दीर्घकालीन आर्थिक स्थायित्व हासिल गर्ने र श्रीलङ्काका जनताको असन्तुष्टलाई सम्बोधन गर्ने समाधानहरू पहिचान गर्न र कार्यान्वयन गर्न राज्य विभागका प्रवक्ताले आग्रह गरेका हुन्।